नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज माता तीर्थ औँसी हो। आज आमाको मुख हेर्ने दिन। सम्पूर्ण आमाहरूप्रति नमन र नेपाल आमाप्रति पनि नमन गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। विशेष गरेर आज विश्व रेड क्रस दिवस पनि हो र कानुन दिवस पनि हो। र आज म विशेष गरेर नेपाल आमामा समाहित भएका राजनीतिक दलभित्रका पनि विशेष गरेर पहिचानवादलाई मुख्य प्राथमिकतामा राखेर मधेस आन्दोलनबाट उदाएका, मधेसको धरतीबाट उदाएको पार्टी जसपा नेपालको बारेमा चर्चा गर्नेछु। सत्ता समीकरण फेरबदल हुँदै गर्दा नयाँ समीकरणमा पनि उपप्रधान र स्वास्थ्य सहित दुईवटा मन्त्रालय लिएर सरकारमा सहभागी भएको, तर पछिल्लो समयमा उपप्रधान स्वास्थ्य मन्त्री अमेरिका गएका बेला, पार्टीका अध्यक्ष अमेरिका गएका बेला एकाएक अचम्मको राजनीति जसपाभित्र देखियो। विशेष गरेर ल राम्रोसँग गर है भनेर, महाधिवेशनको तयारी गर है भनेर अमेरिका उडेका अध्यक्ष अमेरिकामै रहँदा यहाँ एकाएक एक हप्ताभित्रमा कायापलट भयो, पार्टी विभाजन भयो, फुट्यो र निर्वाचन आयोगमा 7 जना सांसद गएर अब हामी त्यहाँ बस्न सक्दैनौँ, उपेन्द्र यादवसँग बस्न सक्दैनौँ, अब हामीलाई छुट्टै पार्टी चाहियो भनेर अशोक राई नेतृत्वको अर्को पार्टी जनता समाजवादी पार्टी दर्ता गरेर आए। आइसकेपछि सत्ता समीकरण अब ढल्छ कि केही होला कि भन्ने कुरा हुँदै गर्दा पछिल्लो समयमा यो समीकरण झन मजबुत बनेको छ। अशोक राई नेतृत्वको जुन विभाजन भयो, उसले भनेको थियो कि उपेन्द्र यादव नयाँ समीकरण फेरबदल गर्न चाहन्थे, उनी प्रधानमन्त्री हुन चाहन्थे र यो नयाँ सत्ता सहकार्यलाई तोड्न चाहन्थे, त्यसकारण यो सत्ता सहकार्य जोगाउनको लागि हामीले पार्टी विभाजन गर्यौं भन्दै गर्दा अन्तत हिजो आउँदा उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले पनि यो समीकरणलाई प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्ने भनेर बताइरहँदा यी दुईटामा को गलत हुन् त भन्ने कुरा अझै पनि स्पष्ट हुन सकेको छैन, तर पार्टी भने फुटेको छ। आखिरीमा किन फुट्यो त जसपा नेपाल? आज म यिनै पेरिफेरीमा रहेर समग्र राजनीतिको बारेमा र जसपा नेपालको आसन्न महाधिवेशनका बारेमा म चर्चा गर्नेछु। मसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका विदेश विभाग प्रमुख अर्जुन थापा। स्वागत छ सर।
स्वागत, धन्यवाद।
महाधिवेशन गर्न लाग्नु भएको थियो, सरकारमा सहभागी हुनुहुन्थ्यो, अध्यक्षज्यू अमेरिका जानुभएको थियो, पार्टी त एकाएक फुट्यो, सुइकै नदिइकन फुट्यो, किन फुट्यो?
होइन, यहाँ सुइको सवालै होइन, तयारी थियो।
के हो?
हेर्नुहोस्, भित्रभित्र तयारी गरिरहेका थिए उहाँहरू। जो अहिले चोइटिएर फुटेको होइन, चोइटिएर सानो टुक्रो चोइटिएर गएका। अब सांसदको सङ्ख्याले गर्दा मान्यता अहिले निर्वाचन आयोगले जबरजस्ती मान्यता दियो होला, तजबिजी अधिकार प्रयोग गरेर, कानुनी आधारित अधिकार प्रयोग गरेर चाहिँ होइन नि, तजबिजी अधिकार प्रयोग गरेर दियो होला। अनि तपाईँको हामी महाधिवेशन, उहाँहरू चाहिँ महाधिवेशनको पक्षधरता हुँदैन थियो। हामी चाहिँ महाधिवेशन सम्पन्न गर्नुपर्छ, पार्टीलाई संस्थागत रूपमा विकास गर्नुपर्छ, गर्छ र निर्वाचन आयोगले पनि हरेक 5 वर्षमा पार्टीले महाधिवेशन गर्नुपर्छ भन्ने म्यान्डेट छ भनेर हामी अगाडि बढेको। अब यो महाधिवेशन चाहिँ उपेन्द्र यादवजीले अब नेतृत्व गरेको पार्टी नै हो। यो चाहिँ पार्टीले चाहिँ महाधिवेशन गर्ने नै भयो भनिसकेपछि र हामी चाहिँ त्यसमा अब त्यो त महाधिवेशनमा त महाधिवेशन प्रतिनिधिहरूको त सबको समान लेभल प्लेइङ फिल्ड हुन्छ हो। माननीय उपेन्द्र यादवको विरुद्ध पनि कोही चुनाव लड्न प्रतिस्पर्धा गर्न सक्छन्, अन्य पदाधिकारी केन्द्रीय सदस्यमा लड्न सक्छन्, उहाँहरू अहिले चोइटेर गएका नेतृत्वहरू पनि गर्न सक्छन्। अब उहाँहरू चाहिँ उपेन्द्र यादवसँग पहिले नै महाधिवेशन हुनभन्दा अगाडि नै ग्यारेन्टी खोज्न थाल्नुभयो, मलाई यो पद चाहिन्छ, मलाई यो पद चाहिन्छ, मलाई यो पद चाहिन्छ भनेर। अब उपेन्द्रजीले ग्यारेन्टी दिन सक्ने अवस्थै थिएन, त्यो त पार्टीको विधानले चल्ने संस्था हो। त्यसले गर्दाखेरि चाहिँ उहाँ महाधिवेशन सम्पन्न नहोस् भनेर महाधिवेशनलाई रोक्ने हक प्रयास गर्दा पनि असफल हुनुभयो। किन पार्टीका अधिकांश र प्रचण्ड बहुमत चाहिँ महाधिवेशन हुनुपर्छ भन्ने अवस्था थियो, एउटा कारण। अर्को कारण चाहिँ के थियो भने अब नामै लिनुपर्ने हुन्छ नभइकन, किनभने जम्मा फुटेका 6-7 जना हुन्, 7 जना, सुन्नु, 7 जना हुन्।
7 जना हुन्, 12 जना सांसद मध्ये।
अब 7 जनाको म तपाईँलाई बताइदिउँ को मन्त्री भएन। जनता समाजवादी पार्टी या हिजोको मधेसी जनअधिकार फोरम या त समाजवादी पार्टी, जे जस्तो नाममा यो पार्टी अगाडि बढे पनि कसले चाहिँ लाभको पद लिएन? तपाईँ इस्तियाक राई पटक पटक मन्त्री भएकै हुन्, गत चुनाव हारे। प्रदीप यादव पनि अगाडि मन्त्री भएकै हुन्, हो, पुनः फेरि पार्टीका कारणले गठबन्धनका कारणले जितेर आए। अशोक राई अस्तिसम्मका मन्त्री हुन्, अशोक राईका श्रीमतीलाई पनि पार्टीले समानुपातिक सभासद बनाएकै हो। सिटिङ मन्त्री छँदैछ हो, नवलकिशोर शाह छँदैछ।
नवल किशोर शाह।
ऊ प्रदेशमा पनि 5 वर्षसम्म मन्त्री खाएकै हो, प्रदेशमा पनि मन्त्री थिए नि, हो, खाएकै हो, कोलिसनमा खाएकै हो। अनि पटक पटक अनि लाभको पद नलिने चाहिँ को? 5-7 जनामा त 5 जना मैले तपाईँलाई गिनाइसकेँ। हसिना खान भन्ने जुन नयाँ एमपी थिए त्यो त हामीले राम्रोसँग चिन्न पनि पाएको छैन। त्यो त दुईवटा हाम्रा महिला सभासद, मुस्लिम सभासदको असामयिक देवस्थानले गर्दा त्यो तेस्रो वरीयतामा राखिएको थियो, तिनी बने, तिनी के अरे सांसद बनेकी हो। उनलाई यो काठमाडौँको राष्ट्रिय राजनीतिको भुमरी थाहै नै छैन, त्यसरी फसाइएको मात्र हो। अब वीरेन्द्र महतोको कुरा गर्नुहोस् त व्यापारी मान्छे, व्यापारी चाहिँ जता फाइदा हुन्छ उतै दौडिने प्रवृत्ति हो। अनि उहाँ पनि अघि अस्तिसम्म वन मन्त्री नै हुनुहुन्थ्यो। भनिसकेपछि पार्टीबाट चाहिँ लाभको पद पनि लिने, निर्वाचित भएर पनि जनताको म्यान्डेटबाट आउने, अनि पार्टी टुक्राए है भनेर भन्ने, अनि हामीलाई चाहिँ उहाँले रातारात चाहिँ सत्ताबाट चाहिँ बाहिरिने खेल खेल्नुभयो। त्यसले गर्दाखेरि यो घटनाक्रम चाहिँ हिजोदेखिको 2-2.5-3 वर्षदेखि नै इस्तियाकजी, प्रदीपजी, रेणुजीहरू नै पार्टी फोड्न भनेर एकचोटि असफल प्रयास गरिसक्नु भएको थियो। त्यो खुन्दक छँदै थियो। अब अहिले अशोकजी र राजेन्द्रजी मिले एउटा मौका पाउनुभयो। अब हामीलाई त्यो यो अहिलेको डिभिजनले तत्काल चाहिँ पार्टीभित्र केही निराशा छाएको होला, तर यसलाई हामीले महाधिवेशनबाट ओभरकम गरिहाल्छौँ।
तपाईँले यो भन्दै गर्दा उपेन्द्र यादवजी पार्टीभित्र नेतृत्व मनपरी ढङ्गले हिँड्नुभयो, नेतृत्वले समीकरण बदल्न खोज्नुभयो, अर्को समीकरणमा प्रधानमन्त्री हुने इच्छाले उहाँ चाहिँ कुटिल चाल चल्नुभयो, त्यसको संरक्षण गर्नको लागि हामीले पार्टी विभाजन गर्यौँ। आरोप त उहाँहरूको यो छ नि त।
होइन, अब अलग्गिने मान्छेले त एउटा न एउटा आरोप त लगाउनै पर्यो। अनि अहिले ओलीजी र प्रधानमन्त्रीजीको नजिकता निकटता देखाउनु पनि पर्यो। त्यसले गर्दाखेरि त्यो निकटता देखाउने नाममा उहाँहरूले चाहिँ यो फाल्तु आरोप लगाएका हुन्, यसमा कुनै दम छैन। पार्टी महाधिवेशनमा जाँदैछ, डेमोक्रेटिक अभ्यास गर्दैछ, आन्तरिक प्रजातान्त्रिक अभ्यास पार्टीले गरिरहेको अवस्थामा त्यतातिर संलग्न हुनुको साटो उहाँहरू चाहिँ भाग्नुभयो। उहाँले भोलि पार्टी चलाउने पनि होइन, कहीँ गएर मिसिने हो, छरिने हो, कोही कता जान्छन्, कोही कता जान्छन्।
भनेको यो पार्टी हुँदैन त्यसो भए?
यो पार्टी कहाँ चल्छ? हुँदैन। यसको 3 महिना बिचमा उहाँहरू विलय हुने हो। खालि आफ्नो चाहिँ निर्वाचन आयोगको जुन स्ट्याटस अहिले पाउनु भएको छ तत्काल, त्यसलाई हामी अदालतमा च्यालेन्ज गर्दैछौँ। किनभने निर्वाचन आयोगमा यस्तो डिभिजन र विभाजनकारी तपाईँको अवस्थामा निर्वाचन आयोगले महिनौ लगाउँछ, शनाख्त गराउँछ, इजलास खडा गर्छ, दुवै पक्षको कुरा सुन्छ, दुवै पक्षको खातापाता हेर्छ। त्यो त केही छँदै छैन। यहाँ त तपाईँ 24 घन्टा पनि बित्न पाएको छैन, 12 घन्टामा सब खेल खतम। उहाँले पनि निवेदन पनि दिने, 7 जना सांसद भनेर शनाख्त पनि गर्ने, अनि भोलिपल्ट 12 बजे उहाँले प्रमाणपत्र पनि पाउने, अनि संसदबाट मान्यता लिन दौडी पनि हाल्ने। भनिसकेपछि यो त यहाँ त यो हाम्रो पार्टीलाई, यो मधेस मुभमेन्टलाई, जनजाति आदिवासी जनजातिहरूको मुभमेन्टलाई, आन्दोलनलाई सक्न, ड्यामेज गर्न खेलेको खेल हो, यो त देखिहाल्यो नि।
खेल्यो कसले त? आरोप त प्रचण्ड र ओलीलाई लगाइएको छ।
होइन, हामी प्रचण्ड ओली भन्दैनौँ, यो बाहिरी पार्टीदेखि बाहिरी तत्त्वबाट उहाँहरू खेलिनु भएको छ। ती बाहिरी तत्त्व नेपालभित्रै छन्, नेपाल बाहिर पनि छैनन्, नेपालभित्रै छन्। र उहाँले भोलि पार्टी चलाउने पनि होइन, उहाँहरू अन्य पार्टीमा गएर लोपोन्मुख प्रजाति हुन्छ नि राजनीतिमा लोपोन्मुख प्रजाति बन्नको लागि उहाँहरू अग्रसर भएको होइन। फेरि मधेसी जनअधिकार फोरमदेखि यता पटक पटक हामीलाई उपेन्द्र यादवको नेतृत्वको पार्टीलाई, आन्दोलनको नेतृत्वको पार्टीलाई ड्यामेज गर्ने खेल नभएको होइन। जसले अलगिए तिनीहरूको अवस्था हेर्नु न। तपाईँको मधेसी जनअधिकार फोरमबाट उपेन्द्र यादवजीले रामचन्द्र पौडेल, गिरिजाप्रसाद कोइरालासँग सम्झौता गर्दा पनि त्यहाँ मधेसी जनअधिकार फोरमको आन्दोलनकारी टिममा पनि डिभिजन आएको थियो। तिनीहरू कता छन् आज कसैलाई थाहा छैन। भाग्यनाथ गुप्ताको समूह, विजय गस्दारजी हेरिहाल्नुभयो, उहाँले पनि पार्टी चलाउनु भएन, 2-4 वर्ष चलाउनु भयो, सत्ताको भोग गर्नुभयो, अनि काङ्ग्रेसमा गएर आफूलाई विलय हुनुभयो। अहिले काङ्ग्रेसमा उहाँको अत्तापत्ता छैन, भ्रष्टाचारको मुद्दा खेप्दै हुनुहुन्छ। हो, जेपी पनि पार्टी अलगिनुभयो, उहाँ पनि भ्रष्टाचारको मुद्दा खेप्नुभयो, दोषी ठहरिनुभयो, पार्टी उहाँको कोलाप्स भयो, उहाँ अहिले खेती किसानी गरेर
बसिराख्नु भएको छ।
बसिराख्नु भएको छ। अब रह्यो कुरो तपाईँको महन्तजी एकता त गर्नुभयो, बराबर हैसियत दिएको थियो हो। ओलीजीको भुमरी चालमा के अरे 15-16 जनालाई, 7-8 जनालाई के अरे मन्त्री बनाउनुतिर लाग्नुभयो। उहाँको पार्टी राष्ट्रिय राजनीतिक को नेसनल पार्टी पनि भन्न सकेन। आज 4 सदस्य तपाईँको सांसदको स्ट्रेन्थ छ, त्यति नै हो उहाँको। भनेपछि उहाँ पनि ढलानमै हो। अब बाबुरामजीको हामीले भन्नै पर्दैन, उहाँ गएर मिल्नुभयो प्रचण्डजीसँग, प्रचण्डजीले पनि जोरी लात्ती उहाँलाई हानिसक्नु भएको छ, उहाँ छ। अब उहाँ श्रीमती र छोरी बाहेक त्यहाँ केही देखिँदैन। अब त्यही भएर अनवरत रूपमा यो उपेन्द्र यादव यो आन्दोलनको नेतृत्वलाई प्रहार गर्दा यो पार्टी किन सिद्धिँदैन भन्नेमा चाहिँ सिद्धिँदैन भन्नेमा चाहिँ नेपालको राजनीतिक मानस अचम्भित भएको छ।
भनेको यही भित्रको तत्त्वले पार्टी विभाजन गर्यो।
यहीँ भित्रको तत्त्वले पार्टी विभाजन गर्यो।
कुनै बेला महन्त ठाकुरहरूलाई 5-6 जना मन्त्री दिएर त्यो ओलीजीको भुमरीमा पारेर फसे, तिनीहरू विलय भए, कता गए थाहा छैन भन्दै गर्दा अहिलेको अवस्था के हो त त्यसो भए?
है, अब अहिलेको अवस्था चाहिँ के हो भने विशेष गरी अहिलेको ठुला सत्ताधारी एमाले र प्रचण्ड, त्यति त भन्नै पर्छ, उहाँहरूको सत्ता लम्ब्याउने, आफ्नो नेतृत्वको सत्ता लम्ब्याउने खेलमा अङ्कगणित आफ्नो पक्षमा रहिरहोस् हो, अहिले विपक्षीकोमा त्यो अङ्कगणित नपल्टियोस् भनेर नै उहाँहरूले चाहिँ यो डिभिजनको खेल खेल्नु भएको।
भनेको तपाईँहरू विपक्षीसँग मिल्दै हुनुहुन्थ्यो जुन बाहिर समाचारहरू आइरहेका छन्।
हामी मिलेका थिएनौँ, थिएन। अब बाहिर समाचार आउने, भ्रम आफै आफै सिर्जना गर्ने हो, सशङ्कित हुने भने चाहिँ उहाँहरूको कमजोरी हो नि। हाम्रो किन हाम्रो अध्यक्षजीले कसैसँग त्यो षड्यन्त्रको लागि मिटिङ पनि गर्नुभएको छैन,
नयाँ सत्ता सहकार्यका लागि प्रतिपक्षीसँग मिल्ने जुन योजना ग्राइन्ड डिजाइन थियो, त्यो ग्राइन्ड डिजाइनमा तपाईँ आफै स्वयं फस्नुभयो, उपेन्द्र यादव नै फस्नुभयो।
त्यो डिजाइन बनेकै थिएन, फसेकै होइन। सरकारमा मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, सरकारले दिएको समर्थन छ। हामीले मध्य प्रदेशमा पनि हाम्रो नेतृत्वको सरकारमा उहाँहरूको समर्थन लिएका छौँ।
होइन, प्रदेशको त म आउँछु, प्रदेशको आउँछु।
अनि होइन,
जस्तै तपाईँले भन्नुभयो कि सरकारलाई दिएको समर्थन गरिराखेका छौँ, के भयो त लास्टमा त लुतुरुत आउन त पर्यो नि। विभाजन गर्न खोजेको 7 जना उता गइसकेपछि त त्यो 7 जनाले त अङ्कगणितमा संसदीय खेलमा त जितिहाल्यो।
संसदीय खेलमा तत्काल जिते, तर उहाँहरूले जुन आरोप लगाउनु भयो, फुट्दाखेरि आफू फुट्यौँ हामी भनेर आरोप लगाउनु भयो कि उहाँहरू चाहिँ अपोजिसनसँग हबनबिङ गर्न थाल्नुभयो, त्यसकारण हामी यस राजनीतिक स्थिरताको लागि यस सरकारको पक्षधरता भन्नुभयो नि त, भन्नुभयो त, खै त्यो साबित भयो त।
भनेको त्यसरी
आज प्रचण्डले प्रधानमन्त्रीले उहिले स्याक गर्न सक्नु पर्थ्यो, उपेन्द्र यादवले राजीनामा नदिँदा त बर्खास्त गर्न सक्नु पर्थ्यो नि, किन बर्खास्त नगरे? बर्खास्त गर्दै भइहाल्छ नि त। उहाँहरूकै लाइनमा चाहिँ अशोक राईजीहरूकै लाइनमा लागेको हो भने यो सरकारको नेतृत्व, कारण यो सरकारको नेतृत्व चाहिँ फ्रेजाइल छ, भनेको एकदम धरातल कमजोर छ। त्यसले गर्दा अङ्कगणितमा तलमाथि हुन्छ र अर्को अपोजिसनको लेट गभर्मेन्ट नबनोस् भन्ने खेल चाहिँ एकापट्टि हो। तर अब भयो के भने जसले आफूलाई अलग्याउन खोजे, जुन जुन मुद्दामा आरोप लाएर अलग्याउन खोजे, तिनीहरू चारो खाना चित भए। प्रचण्डजीले न उपेन्द्रजीलाई बर्खास्त गर्नुभयो, उल्टै के भन्नुभयो भने तपाईँ कन्टिन्यू गर्नुहोस्, मध्य प्रदेशको सरकार पनि कन्टिन्यू हुन्छ, बस खेल खतम।
भनेको
हामी महाधिवेशनतिर लागिरहेछौँ, अरू बाँकी सोच्ने हामीसँग टाइम छैन।
ओके, त्यसो भए उपेन्द्रजीलाई जुन आरोप लगाइयो र जसरी पार्टी विभाजन भयो त्यो आरोपमा केही सत्यता थियो र अङ्कगणितीय संसदीय अभ्यासमा यो गभर्मेन्ट सेक्योर भइसकेपछि उनीहरूले त्यो आरोप लगाइराखे भने मैले पनि यो सरकारलाई समर्थन गर्छु भनेर बाध्यतावश गरेको समर्थन त होइन नि।
होइन, फुट्नेले, अलग हुनेले, चोइटिनेले हो, झुन्डले झुन्ड चोइटिनका लागि सुन्नुहोस् है, लागि कोही न केही त आरोप त लगाउनु पर्यो सार्वजनिक रूपमा। उहाँ जो आरोप लगाउनु भयो त्यो आज गलत साबित भयो भने उहाँको धरातल, उहाँहरूको त धरातलै छैन।
अब 12 जना पख्नुहोस् न,
हामीले यो सरकारबाट अलगिने, यो सरकारको विरुद्ध हामी हाम्रा जस्ता नेताहरूले चाहिँ तपाईँको आलोचनात्मक टिप्पणी गर्ने काम गरेकै होइन। यो त भ्रम उहाँहरूले नै सिर्जना गरेको, त्यो भ्रमको पर्दाफास आज भएको छ।
भनेको 12 जना सांसद केन्द्रमा थिए, अङ्कगणितीय हिसाबमा 7 जना अर्कोपट्टि जानुभयो।
ठिक छ, केही छैन। अहिले हालमा छैन, भोलि कति हुन्छन् बाँकी नै छ।
अब भनेपछि भन्नु
निर्वाचन आयोगमा हामी अदालतमा जाँदैछौँ नि, जो निर्वाचन आयोगले गरेको डिसिजनलाई हामीलाई मान्य छैन।
7 जना सांसद त गए त।
अहिले 7जना निर्वाचन आयोगको मान्यता हो नि, निर्वाचन आयोगको निर्णय त च्यालेन्ज गर्न सकिन्छ नि त कोर्टमा हो। हामी कोर्ट जाँदैछौँ नि, हेर्दै जाउँ न 1-2 महिनाभित्रमा यिनीहरूको 7 जनामा घटेर 3 जना आउँछन् कि आउँदैनन्, 2 जना आउँछन् कि आउँदैनन्, समय परिस्थितिले बताउने हो।
प्रधानमन्त्रीले त अब अशोक राई नेतृत्वको त्यो सांसदहरूलाई पनि।
के के लोभ को कता कताबाट उहाँले के के लोभ पाउनु भएको छ, त्यो लोभ अनुसारको सबै 7 जनालाई मन्त्री बनाइदिए भइहाल्यो नि, त्यसमा आपत्ति छैन।
अर्जुनजी, यो एउटा कुरा तपाईँसँग मैले यसभन्दा अगाडिको इन्टरभ्यूमा अध्यक्षज्यूलाई किन मन्त्री बनाएको भन्दै गर्दा हाम्रो पार्टीको सहमतिमा हामीले मन्त्री बनाएको हो, हाम्रोमा कुनै विवाद छैन भनेर भन्ने तपाईँ आफैले सुरुदेखि विवाद थियो भनिसकेपछि अध्यक्षज्यू पेलेर जान खोज्नुभयो, अशोकजी मन्त्रीबाट बाहिर आउट हुनुभयो, त्यसपछि यो खेलो भयो कि पहिल्यैदेखिको खेलो थियो यो?
अनि पहिलेदेखि यो खेलो थिएन, खेलो खेल्ने प्रयास चाहिँ घरिघरि हुन्थ्यो, उनीहरूको स्ट्रेन्थ पुगिराखेको थिएन। मैले भने इस्तियाक रेणुजीहरूको खेलो 2 वर्ष अगाडिदेखि नै थियो, उनीहरूको चाहिँ स्ट्रेन्थै पुगिरहेको थिएन।
रेणुजी, इस्तियाक राई, प्रदीप यादव यी तीनजनामा नेतृत्व अशोक राई
र प्रदीप यादव, यी 3जना त ओलीजी प्रधानमन्त्री हुँदाखेरि हाम्रो पार्टी डिभिजन गर्न यी तिनटा त प्यादा नै बनेका हुन् नि, असफल भएपछि पार्टीमै रहेका हुन्।
भनेपछि त गणितीय
त्यो त त्यो त्यति बेलाको अपहरण काण्ड, त्यति बेला अपहरण काण्ड, यो छेउमा यो नक्सालमा होटल छ नि, त्यो होटलमा गएर के अरे भेटघाट गरेर चाहिँ मिलाउने, निर्वाचन आयोग जाने, त्यो षड्यन्त्र त्यति बेला मिडियामा छ, हेर्नु न। सर्वेन्द्र खनाल पूर्व आइजिपी लागेको त्यसमा अपहरण गरेर ल्याउनेमा त्यो कुरो खुल्लम खुल्ला छ नि।
तपाईँहरू अब कमजोर भएको होइन त? 7 जना गइसकेपछि त।
हामी कमजोर भएको होइन, पार्टी हामी रिभाइभ गर्छौँ। महाधिवेशन अब सन्मुख छ, त्यसमा सबैको के अरे दिलो जान्छ, अगाडि बढ्छौँ। पार्टीको तर्फबाट आज प्रेस कन्फरेन्स हुँदैछ 11, 11:30 बजे, तपाईँहरूलाई पनि निम्तो छ त्यो प्रेस कन्फरेन्समा, यही मिडियाबाट भनिहालेँ। प्रेस कन्फरेन्स हुँदैछ, त्यहाँ हाम्रो पार्टीको भावी कार्यदिशाको बारेमा अध्यक्षजीले भन्नुहुन्छ। केही हदसम्म मैले तपाईँलाई भनि नै सकेँ। हाम्रो महाधिवेशनको तयारी छ, प्रदेश सरकार स्थिर छ, स्थिर छ, भव्यताका साथ हामी चाहिँ जनकपुरमा आफ्नो महाधिवेशन सम्पन्न गर्छौँ, त्यति नै हो।
अब त्यो महाधिवेशनको पाटो आउँछ। अब मलाई यहाँनिर बताइदिनुहोस्, अब जसपा तपाईँले भन्नुभयो हामी अदालत जाँदैछौँ, कसको विरुद्ध?
जान्छौँ।
निर्वाचन आयोग विरुद्ध कि अशोक राईको विरुद्ध कि?
होइन, निर्वाचन आयोगको विरुद्ध, अशोक राईको विरुद्ध किन जाने? निर्वाचन
किन निर्वाचन आयोगले गलत गरेको छ त्यस्तो लाग्यो तपाईँहरूलाई?
16 आना गलत गरेको छ, 20 आना गलत गरेको छ।
कसरी?
किन तपाईँले चाहिँ संसदीय दलको लेखापढीलाई नै मान्यता दिएर पार्टी दर्ता गरिदिइहाल्ने, त्यसलाई शनाखत गरेर नमिल्ने, केन्द्रीय कार्य समितिको स्ट्रेन्थ तपाईँले नहेर्ने, यो त अध्यादेश त उहिले मरिसक्यो त। त्यो माधव नेपाललाई पार्टीको अस्तित्व जोगाउनका लागि शेरबहादुर देउपाजीले प्रधानमन्त्री हुँदा निर्वाचन अगाडि हुँदा, गत निर्वाचन अगाडि हुँदा ल्याएको अध्यादेशलाई आधार बनाउने, त्यो अध्यादेश 3 महिनामा मरिसकेको अध्यादेश, खारिज भइसकेको अध्यादेशलाई आधार बनाएर निर्वाचन आयोगले यो बदमासी गर्न मिल्छ?
सबै उपस्थिति भइसकेपछि शनाखत त्यही भयो नि।
सबै। अनि तपाईँले अर्को केन्द्रीय कार्य समितिको 40% उपस्थित गराउनु भएन, त्यो चाहिँ कता गयो फेरि? अध्यादेश खारिज भएपछि पुरानो कानुन लागू हुने होला, पुरानो कानुन एक्टिभ हुने होला। अनि
ए त्यही भएर तपाईँहरू अदालत जान लाग्यो, मुद्दा दर्ता आजै गर्ने हो तपाईँहरू?
अदालत जाने हाम्रो अब आज त गर्दैनौँ, आज त माता तीर्थ छ, अदालत कानुन दिवस तपाईँले भन्नुभयो छुट्टी छ, हामी आगामी 2 दिनभित्र गर्छौँ। हामी यो हिजो हाम्रा पक्ष वकिल, यहाँका वरिष्ठ वकिलसँग हाम्रो छलफल
तपाईँहरू डाउन हुँदै गयो हो।
डाउन हुने गए होइन। अब चाहिँ अप हुनको लागि एक स्टेप पछाडि सार्न बाध्य बनाए हामीलाई। अब हामी ट्रिपल जम्प गर्छौँ।
अशोक राईहरूले जुन आरोप लगाएर उहाँहरू फुट्नुभयो, तपाईँहरूले सरकारलाई दिएको समर्थनलाई निरन्तरता दिने बताइरहनु भएको छ।
अनि
अब यो निरन्तरता भनेको कहिलेसम्मलाई हो?
होइन, अब कहिलेसम्मलाई हो नि, आगामी निर्वाचनसम्मलाई हो नि निरन्तरता त।
अशोक राईहरूलाई काउन्टर गरेको त होइन?
अब अशोक राईको काउन्टर के हो के होइन, उहाँहरूको आफ्नो गेम प्लान होला।
होइन, उहाँहरूको गेम प्लान जुन तपाईँहरूले आरोप लगाउनु भयो,
अब उहाँहरूको गेम प्लान स्पष्ट छ। अरू पार्टीहरूसँग के अरे विलय हुने या मर्ज हुने या व्यक्तिगत त्यो पार्टीमा प्रवेश गर्ने प्रवृत्ति बोकिसकेपछि उहाँहरूले के गर्नुहुन्छ त्यो त अब अर्थ लाग्दैन। हामी के गर्छौँ भन्ने हामीलाई अर्थ लाग्छ।
खुलस्त भन्नु न, अशोक राईजीहरू कुनै पार्टीमा विलय हुने ऊ हुने भन्दाखेरि के भन्न खोज्या तपाईँले? मान्छेले अलिक क्लियर बुझेनन् कि?
होइन, उहाँहरू गैर कम्युनिस्ट पार्टी बनेर सङ्घीय जनता समाजवादी पार्टीमा आउनुभयो। पहिले नै पार्टी दर्ता गर्दा सङ्घीय समाजवादी पार्टी भनेर गैर कम्युनिस्ट पार्टी हामी डेमोक्रेट हौँ भनेर आफूलाई साबित गर्दै हुनुभयो। पछि निर्वाचनपछि हामीसँग पनि एकता भयो अनि गैर communist party social democratic party भनेर सामाजिक लोकतन्त्र चाहिँ हाम्रो चाहिँ सैद्धान्तिक र आदर्शको आधारशिला हो भनेर अगाडि बढ्नुभयो। अब अहिले फेरि कम्युनिस्ट बन्ने, साम्यवादी बन्ने के अरे तपाईँको दौडमा उहाँहरू लाग्नु भएको छ, त्यति नै हो। अब कुन खेमामा जानुहुन्छ भन्ने मात्रै सवाल हो।
ओके, भनेपछि उहाँहरू चाहिँ तपाईँहरूले भने जस्तो जसपा नेपाल जस्तो होइन त्यसो भए।
उहाँहरू चाहिँ त्यो जसपाको जुन अहिले जुन तथाकथित ट्याग बोक्नु भएको छ त्यसलाई फेरि उकालेर फ्याँक्नुहुन्छ अनि त्यसपछि कतैतिर छरिएर विलय बन्नु गर्नुहुन्छ, आफूलाई मर्ज गर्नुहुन्छ।
अब यो बीचमा तपाईँको पार्टी, तपाईँको नेतृत्व र नेकपा एस बीचको चर्चा निकै आयो,
हजुर,
यसमा कुनै सत्यता छ? केही हुँदैछ? दुईजना मर्ज हुँदैछन्, समाजवादी मोर्चामा आबद्ध यी दुईजना दलहरू आफू कमजोर हुनको लागि यो संसदीय व्यवस्थामा बलियो बन्नका लागि केही गर्दैछन् भन्ने पनि सुनिन्छ बाहिर। यसमा केही हुँदैछ?
त्यसमा अहिले खास केही पनि छैन, केही पनि छैन।
केही पनि छैन। पार्टी त फुट्यो।
हामी महाधिवेशनको होमवर्कमा छौँ। अब अहिले हामी कतिसँग एकीकरण गर्ने, मोर्चाबन्दी भएको मोर्चालाई टुटाइहाल्ने जुन समाजवादी मोर्चा छ नि त्यसो अलग्गै नै हाल्ने भन्ने पनि छैन। अनि अब मोर्चाको निष्क्रियता तपाईँलाई थाहा छँदैछ, अब यो छँदैछ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब तत्काल त्यस्ता मोर्चाबन्दी, त्यस्तै अन्य पार्टीसँग एकीकरण गर्ने, अहिले सत्ताधारी पार्टीसँग एकीकरण गर्ने कुनै एजेन्डा छैन।
अब यहाँनिर आउँदाखेरि पार्टी विभाजन भयो, त्यो पनि महाधिवेशनको सन्मुखमा धनुषामा तपाईँहरूले, जनकपुरमा तपाईँहरूले महाधिवेशन गर्दै हुनुहुन्छ।
हजुर,
आसन्न महाधिवेशन, सरकारमा सहभागी, आसन्न महाधिवेशन छ, पार्टी विभाजन भयो, पार्टी कसरी अगाडि बढाउनुहुन्छ अब त?
पार्टी विभाजनै भएको छैन सर। 7 जना सांसद छुट्टिने बित्तिकै पार्टी विभाजन हुँदैन। पुरा ग्रासरुट हाम्रो तपाईँको 1.75 लाखका सङ्गठित सदस्य हामीसँग इन्ट्याक्ट छन्। हाम्रो पर्सिदेखि महाधिवेशन प्रतिनिधि चयनको प्रक्रिया अगाडि बढिसकेका छ। हामी महाधिवेशनमा जाँदैछौँ। अब रह्यो कुरो केन्द्रको सत्ताको राजनीतिको खेलमा तत्काल कमजोर देखिएका हौँ। हामीलाई के आशा छ भने कोर्टमा गइसकेपछि स्टे अर्डर आउँछ,
भनेको जुन जसपा नेपालको कार्यकारिणी सदस्यको संख्या छ र सदस्यहरू छन्, अहिले 7 जना सांसद मात्रै चोइटिएर गए तपाईँको भाषामा, भनेको 7 जनाले पार्टी कमजोर भएको छैन भन्ने हो।
त्यो बहुमत हामीसँगै छ। हो, 7 जनाले सङ्घीय संसदको नम्बरिङ अङ्कगणितमा त्यसले प्रभाव पार्यो। हामी 5 भयौँ त, तपाईँकै भर्सनमा हामी 5 भयौँ, उनीहरू 7 भए, त्यति नै हो। तपाईँको उनीहरू नेता पनि त्यति नै हुन्। त्यसमा गैर सांसद 2 जना थपेका हुन्, रेणु यादव र इस्तियाक राई हो। 7 को 9 नै बनाइदिनुहोस्, त्यहाँको 9 जनाको नेतृत्व हो। त्यो पार्टी कति चल्छ चल्दैन त तपाईँ नै आफै विश्लेषण गर्नुहोस्। हामी हाम्रो आफ्नो उद्देश्यमा अगाडि बढेका छौँ, त्यो भने महाधिवेशन सम्पन्न गराउने, बस त्यति नै हो।
महाधिवेशन कति कति छ रे?
28, 29, 30।
28, 29, 30।
त्यसमा देशी विदेशी पाहुनाहरू पनि आउँदैछन्।
कहिलेको 28, 29, 30?
यही जेठको
जेठको तयारी गर्दै हुनुहुन्थ्यो, होइन गरिराख्नु भएको छ, सबै कुरा गरिराख्नु भएको छ।
तयारी गरिसकेका छौँ नि।
यो सन्मुखमा पार्टी विभाजन हुँदा पार्टीलाई कुनै खालको असर गर्दैन?
होइन, कुनै खालको असर गर्दैन।
कुनै प्रभाव पर्दैन।
असर त सङ्घीय संसदको नम्बरिङमा गरिसकेको छ, स्वीकार
त्यो त के तपाईँको पार्टीको कुरा गर्दैछु म।
केही असर गर्दैन। नयाँ नेतृत्व आउँछ, उहाँहरू जो अल्लगिनु भएको छ नि त्यो ठाउँमा नयाँ नेतृत्वहरू, इमर्जिङ लिडर्सहरूको के अरे स्थापित हुन्छ, जस्तै भोलि पार्टीलाई 10, 15, 20 वर्ष अरू रन गराउन सजिलो हुन्छ।
भनेको स्वास्थ्य मन्त्री, उप प्रधानमन्त्री तपाईँहरूले सरकारबाट बाहिरिने कुनै सोच राख्नु भएन। यो अवस्था
हामीले सरकारबाट बाहिर सोच राखेका पनि छैनौँ, हामीलाई निकाल्ने पनि पक्षमा प्रधानमन्त्री हुनुहुन्न। हामी यो सरकारलाई दिएको समर्थन, उहाँ सरकारसँग भएको के अरे सहमति न्यूनतम साझा कार्यक्रममा प्रतिबद्ध छ, बस त्यति मात्र। अब अशोक राईहरू के छन्, कुन उद्देश्यमा गएका छन्, कसलाई समर्थन गर्छन्, कहिले कम्युनिस्ट बन्ने हुन्, त्यो उहाँहरूको एजेन्डा हो।
भनेको तपाईँहरूलाई आश छ कि अदालतले अहिलेको जुन प्रक्रियाबाट पार्टी फुट्यो, जुन प्रक्रियामा निर्वाचन आयोगले सहभागिता जनाएर निर्णय लियो, त्यो निर्णय उल्टिन्छ भन्ने तपाईँहरूलाई आश हो?
100% 100% तजबिजी अधिकार प्रयोग गर्न पाइन्छ। मरिसकेको के अरे खारिज भइसकेको अध्यादेशको नियमावली, त्यो अध्यादेशले बनाएको नियमावलीलाई टेकेर हामीले निर्णय गऱ्यौँ भनेर राजेन्द्रजी मिडियामा भन्छ। जो अध्यादेश चाहिँ मरिसकेको छ त्यो तपाईँ हामी सबैलाई थाहा छ, सामान्य ज्ञानको कुरो हो।
त्यसो भए नवल किशोर शाह होइन, तपाईँको पार्टीबाट मन्त्री हुनुभएको थियो, अहिले उहाँ फुटेर अर्को चोइटोमा जानुभएको छ, के गर्नुहुन्छ उहाँलाई?
हजुर ठिक छ। उहाँ जसरी फुट्नु भएको छ त्यसै गरिराख्नु भएको छ। उहाँलाई मन्त्री पदबाट निकालेको छैन प्रचण्डजीले, हो।
भने
उहाँहरू पनि चोइटेकाहरूको चाहिँ के भ्रम थियो भने उपेन्द्रजी विदेशबाट आउँछन्, धरानमा प्रेस कन्फरेन्स गर्छन्, यो सरकारलाई दिएको समर्थन हामीले वापस गऱ्यौँ, हामी सरकारबाट बाहिर केन्द्रमा भन्छन्, अनि गएर नेपाली काङ्ग्रेससँग हातमालो रातारात गर्छन् भन्ने उहाँहरूको जुन सपना बुन्नु भएको थियो नि, प्रेडिक्सन जुन थियो नि, त्यो प्रेडिक्सन असत्य साबित भइसकेको छ।
प्रेडिक्सन थियो।
अब रह्यो कुरो अब यो गठबन्धनमा यो प्रधानमन्त्रीजीले हामीलाई हटाउने इच्छा नै राख्नु भएको छैन। तपाईँ बस्नुहोस् बस्नुहोस् भन्नुहुन्छ, बैठक बसेको थियो।
हिजो त बैठक बसेको थियो।
हामी अहिले हटेर भागिहाल्ने पक्षमा पनि छैनौँ। हामीलाई पनि के थाहा छ भने हाम्रो पनि लिमिटेसन छ, किनभने प्रदेश सरकारमा हाम्रो नेतृत्वको सरकार छ, हाम्रो 21 जना जुन सांसदहरू छन् प्रदेश सभासद, त्यो हाम्रो इन्ट्याक्ट छ, हाम्रो चिफ मिनिस्टर छ। हामीले कोलिसनमा माओवादी, एमाले र के अरे तपाईँको नेकपा यसलाई राखेका छौँ। त्यो कोलिसन भत्काउने पक्षमा हामी छैनौँ। त्यसले गर्दाखेरि त्यो कोलिसन तब भत्किन्छ जब हामीलाई माथि केन्द्रमा भत्कायो भने, त्यति मात्र।
सानो कमिला उफ्रन थाल्यो भने हात्ती आएर प्याचक किचिदियो भने पिचिक्कै हुन्छ भन्छन् कि बुढापाकाहरू। भनेको उफ्रन त उफ्रनु, लिमिटमा उफ्रिए राम्रो हुन्थ्यो।
त्यही कमिला नाकामा गएर चाहिँ सलबलायो भने त्यो हातले उफ्रेको उफ्रै गर्छ, त्यो पनि बुझ्नु होला।
भनेको त्यो उफ्राट नेकपा यसको जसपाको अब सुमसाम भएको हो।
केही भएन,
इच्छा चाहिँ थियो है यो समीकरण चेन्ज गरौँ भन्ने।
थिएन। अहिले यो समीकरण भत्काउने कुनै पनि इच्छा पनि थिएन, त्यो षड्यन्त्र पनि थिएन, षड्यन्त्रको मिटिङ पनि भएको होइन।
फ्याक्टै मलाई बताइदिनु त, अध्यक्षज्यूले ब्रिफिङ गर्नुभयो होला, तपाईँहरू त समीपमा हुनुहुन्छ, आइसकेपछि यो अवस्थामा त तपाईँहरू पार्टीसँग हिजो तपाईँहरूको बालकुमारीमा धेरै बेरसम्म अध्यक्षसँग छलफल पनि भयो होला। प्रधानमन्त्रीजीसँग भेटिसकेपछि भनेको रिस, अप्ठ्यारो परिस्थिति, संसदीय अङ्कगणित, राजनीति हो नि यो त, के के हुन्छ झमेला। ब्रिफिङ के थियो भेटेर गइसकेपछि अध्यक्षज्यूको, तपाईँको अध्यक्षज्यूको?
होइन, हाम्रो अध्यक्षज्यूको ब्रिफिङ के थियो भने हामी यही कोलिसनमा छौँ, हो, यही गभर्मेन्टमा हामी रहन्छौँ, यही कोलिसनमा छौँ, त्यसै अनुसार प्रधानमन्त्रीको पनि हामीलाई साथ छ, आत्तिनु पर्दैन, हामी अगाडि आफ्नो महाधिवेशनको तयारीमा जुटौँ। उहाँले त्यही नै भन्नु।
महाधिवेशनको तयारीमा जुटौँ, हामी सरकारलाई दिएको समर्थन फिर्ता लिँदैनौँ, त्यही भन्नुभयो होइन? तर आरोप आउने बित्तिकै तपाईँको अध्यक्षज्यूले ओली र प्रचण्ड भनेर आरोप पनि लगाउनु भएको थियो, कसले हो भन्ने त जग जाहेरै छ नि, पार्टी फुटाएको भनेर।
जारी छ। त्यो त हेर्नुहोस्, कुरा कस्तो हुन्छ भने नि, बोल्दाखेरि बडा डिप्लोमेटिकली पनि बोल्नुपर्छ,
बडो बडो जोगिन पर्छ।
जोगिने पनि पर्छ, झन् यो राजनीतिमा त जोगिने पनि पर्छ। अब रह्यो कुरो यो डिप्लोमेसीमा के हुन्छ भने हामी हुन्छ भने त्यो डिप्लोमेटिक रूपमा उसले हामीलाई दनक दिइरहेको हुन्छ, त्यसको काउन्टर पनि हामीले दिइरहेको छौँ। जस्तै अहिले
भनेको
अशोकजीहरूले चाहिँ के ठान्नु भएको थियो भने यो बाहिरिन्छ, उपेन्द्र यादवको नेतृत्व बाहिरिन्छ भनेर उहाँले त्यो सजिलै ठान्नु भएको थियो, त्यो त भएन हो। अब प्रधानमन्त्रीजीले तपाईँ बाहिरिनुहोस् भनेर हामीलाई घोक्रे ठ्याक पनि लाउँदैन, तपाईँ कोलिसनमै हुनुहुन्छ, बसौँ, प्रदेश सरकारलाई पनि टिकाउनु छ, यो पनि तपाईँहरू बस्नुहोस् भन्नुभएको छ। अब हामीले षड्यन्त्र गरेको होइन है, तिम्रो यो गठबन्धनको विरुद्ध, यो कोलिसन गभर्मेन्टको विरुद्ध षड्यन्त्र गरेको होइन भने साबित गराइदिनु छ, त्यो हामी साबित भइसक्यो। अब योभन्दा बढी के हुन्छ?
यदि नफुटेको भए परिस्थिति अर्कै हुन्थ्यो फेरि।
नफुटेको भए त्यो पनि हुँदैन थियो, यही गठबन्धन कन्टिन्यू हुन्थ्यो। हामी नफुटेको भए चाहिँ अर्को नयाँ समीकरण बनाउनको दौडधुपमा लाग्दैन थियो।
त्यसो भए यो हुइँ कसले लिएर आयो त त्यसो भए?
तेरिका हुइम कसरी लिएर आयो भने महाधिवेशन सम्पन्न हुँदै थियो, यी अहिले अलगिएका नेताहरूले आफ्नो राजनीतिक भविष्य महाधिवेशनमा देखेनन् हो, अनि यो षड्यन्त्र गरेका हुन्।
यो आन्तरिकै हो त्यसो भए?
अनि त्यो चाहिँ उपेन्द्र यादवले चाहिँ, मान्य उपेन्द्र यादवले ग्यारेन्टी गरिदिनु पर्ने, ल तपाईँ सङ्घीय परिषद सदस्य, तपाईँ वरिष्ठ नेता अध्यक्ष, तपाईँ वरिष्ठ नेता, तपाईँ उपाध्यक्ष, तपाईँ कोषाध्यक्ष, ल जाउँ महाधिवेशनमा, म सब तपाईँहरूका लागि चाहिँ डेलिगेट्सबाट चाहिँ सर्वसम्मत गराइदिन्छु भनेर चाहिँ यिनीहरू त्यो अपेक्षामा बस्ने। अनि माननीय उपेन्द्र यादवजी के भन्ने भने विधान छ, मेरो विरुद्ध पनि प्रतिस्पर्धा कोही गर्छ भने मैले पनि प्रतिस्पर्धा गर्नुपर्छ, तपाईँहरूले पनि प्रतिस्पर्धा गर्नुपर्छ, त्यहाँ कसैलाई रोक्न सकिँदैन।
तपाईँको
अब यो राजनीतिक प्रतिस्पर्धा त हुन्छ त, डेमोक्रेटिक अभ्यास त गर्नैपर्छ, परिणाम सबैले भोग्ने भनिसकेपछि लो अब चाहिँ हाम्रो चाहिँ राजनीतिक भविष्य चाहिँ हामीले खोजेका चाहिँ सित्तेमा पाउन खोजेको, मेहनत नगरिकन पाउन खोजेको पोजिसन चाहिँ त्यो पार्टीमा नपाइने भयो भनेर उनीहरू अलगिएका।
उनीहरू अलग्गे, तपाईँको अध्यक्षले कोही मार्फत प्रयोग भए भन्नुभयो कि उहाँले?
होइन, प्रयोग त कोहीमा मात्रै हुन्छ नि, अलगिँदा पनि त कहीँबाट त प्रयोग हुनै पर्यो, कहीँबाट त उनीहरूले त साँठगाँठ त गरिहाल्छन् नि, त्यो त के छ
सत्ता गठबन्धन भित्रैका व्यक्ति शीर्षस्थबाट प्रयोग भएको, दलबाट प्रयोग भएको तपाईँहरूलाई शङ्का अनुमान छ कि बाह्यकै छ?
होइन। हामीलाई
बाह्य भनेको यही आन्तरिक सत्ता समीकरणभन्दा बाहिरको
सत्ता समीकरणभन्दा बाहिरको पनि छ, सत्ता समीकरण भित्रको पनि छ।
नाम भन्न मिल्छ?
नाम त थाहा छैन, नाम त हामीलाई पनि थाहा छैन, हेर्नु को हो, तर हामीले उनीहरूको जुन क्रियाकलाप उनीहरूले लगाएको आरोपले त्यो इङ्गित गर्छ।
ओके, त्यसो भए महाधिवेशनकै फेरि म चर्चा गर्छु। अब महाधिवेशन तपाईँहरूले गर्नुहुन्छ कसरी?
अनि महाधिवेशन के गर्नुहुन्छ? हामीलाई सिम्पल छ, विधान छँदैछ, सङ्गठित सदस्यहरू, क्रियाशील सदस्यहरू बनेकै छन्, जिल्ला जिल्लामा त्यसको लिस्टिङ गइसकेको छ।
पार्टी फुटिसक्यो के सदस्य पनि फिर्ता लिगम भन्ने पनि त होला नि।
कसले केही एकात होलान्, हुँदैनन् हामी भन्दैनौँ। यो 7 जना जुन फुटेका छन् तिनीहरूले 1-200को गर्लान्, हामी गर्दैनौँ त भन्दैनौँ नि। हिजोका त वरिष्ठै नेता थिए नि त पार्टीभित्र, हो, पोजिसन त वरिष्ठै वरिष्ठको थियो, लाभपद चाहिँ के अरे घुमाई घुमाई खाएका थिए। त्यसले गर्दाखेरि चाहिँ अब 100 कम होला सङ्गठित सदस्यमा, तर महाधिवेशनमा पुरा पार्टीका कार्यकर्ताहरू जुटिसकेको अवस्थाले उहाँहरूले जे जे भन्यो त्यतै पछि लाग्दैन।
भनेको तोकिएकै मितिमा महाधिवेशन जसपाले गर्छ त नेपालले?
एकदम गर्छ, एक गर्छ, दुई गर्छ, तीन गर्छ। अब योभन्दा मैले के भन्नु,
ओके, ठिक छ। अब त्यसो भए म प्रदेशको कुरातिर आउन चाहे।
भन्नुहोस्।
तपाईँले ट्याक्क अघि जोडिराख्नु भएको थियो, प्रदेशको सरकार पनि जोगाउनु छ, तपाईँहरू सरकारबाट छोड्नु पर्दैन, त मन्त्री लिनुहोस् भनेको एउटा मन्त्री स्वास्थ्य मन्त्रालय र त्यसको उपप्रधान होइन, त्यो एउटा मन्त्रालय तपाईँ छुट्टिएर गएको नवल किशोर शाहको उहाँ त्यही नै भयो, त्यसमा कुनै तपाईँहरूलाई आपत्ति भएन।
त्यहाँभित्र त्यहाँ तलको राज्य मन्त्री हाम्रै छन्,
ओके, अब यहाँनिर मैले सोध्न खोजेको, केन्द्रमा त यो उथल पुथल भयो भनेको 7 जना सांसद त तपाईँहरूका चोइटिएर गए, पार्टी फुटाए, विभाजन गरे। अब प्रदेशमा मध्य प्रदेश भनेको अहिले जसपा नेपालको नेतृत्वको मुख्यमन्त्री फाउन्डेसन पर्खनुहोस्, त्यो भन्दै गर्दा यो टुटफुटले मध्य प्रदेश सरकारलाई असर गर्छ या गर्दैन?
फाउन्डेसन हो भने यो टुटफुटले मधेस प्रकार सरकारलाई असर गर्ने नगर्ने कुरो त गठबन्धनका सामिल भएका राजनीतिक दलहरूले गर्ने निर्णय हो।
ओके।
त्यसमा विशेष गरी तीन दल, माओवादी केन्द्र, नेकपा एमाले र नेकपा एस, त्यही कोलिसनमा उहाँहरू हुनुहुन्छ हाम्रो नेतृत्वमा मध्य प्रदेश सरकारमा। उहाँहरूले चाहिँ अशोक राईहरूलाई बोकेर यो जो फुटेको अलगिएको समूहलाई जत्थालाई बोकेर अगाडि बढ्ने र तपाईँहरूलाई आउट गर्छु भन्ने भयो भने मध्य प्रदेशको सरकार तत्काल फेरि विश्वासको मत लिनु पर्ला के अरे मुख्यमन्त्रीले। अहिले चाहिँ यथास्थितिमै रहने परिस्थिति छ। उहाँहरू पनि जोखिम उठाउन सक्नु भएको छैन। फुटाउनेहरूको जुन कुत्सित मनसाय थियो त्यो पनि पुरा हुन सकेन। कि त्यहाँ पनि प्रदेशमा पनि प्रदेश संसदीय दलमा पनि विभाजन हुन्छ। विभाजन भइसकेपछि चाहिँ त्यो विभाजित ग्रुपलाई लिएर हामी माओवादी केन्द्र, नेकपा एमाले, नेकपा अर्को सरकार बनाउँछौँ भन्ने जुन योजना पनि थियो होला, त्यो योजना तुहिसकेको अवस्था हो।
भनेको उपेन्द्र यादव आइसकेपछि सरकारलाई दिएको समर्थन फिर्ता लिन्छन्, फिर्ता लिइसकेपछि यतापट्टि प्रदेशका सांसदहरू हाम्रो पक्षमा पनि आउँछन् भनेको तपाईँहरूको अनुमान है, मैले त्यसरी गरेछु।
आउँछन्।
अङ्कगणितीय हिसाबमा ती सांसदहरूलाई लिएर हामी अर्को तर्फबाट माओवादी एमालेको समर्थनमा हामीले सरकार बनाउँछौँ भन्न खोजेको त्यो तिगडममा तपाईँहरूले ब्रेक लगाइदिनु भयो, मध्य प्रदेश सरकार सुरक्षित छ भन्न खोजे हो।
सुरक्षित छ। मध्य प्रदेश सरकार तब सुरक्षित हुँदैन जब केन्द्रमा सङ्घीय सरकारमा हामीलाई यो कोलिसन गभर्मेन्टबाट निकालिन्छ, यहाँ हामी छोड्न बाध्य हुन्छौँ, तब मात्र मध्य प्रदेशको सरकार पनि तपाईँको धरापमा पर्न सक्छ।
यस्तो आरोप लगाइसकेपछि रिस त उठ्या होला नि अध्यक्षज्यूलाई, सरकारबाट बाहिर भन्ने, तर यहाँ पनि अध्यक्षज्यू मिठो राजनीति खेल्नुभयो भन्छन् कि बाहिर मान्छेहरूले, किनकि मध्य प्रदेश सरकार जोगाउनु छ,
होइन, अब राजनीति त्यही त, डिप्लोमेसी अर्काले हिट गरेको, अर्काले आफूलाई हिट गरिसकेको छ। काउन्टर त गर्नै पर्यो।
गर्नै पर्यो।
काउन्टर भनेपछि उसले मुढे बलमा गऱ्यो भने आफूले मुढे बलमा त जानु परेन नि, दौड्नु परेन नि। नीतिगत रूपमा आफैले लिएको नीतिलाई नै निरन्तरता दिँदा त त्यही मुढे बल सरह भइहाल्यो नि त हिर्काई।
त्यो एक्लै अर्कालाई हिर्काउने जुन परिपाटी भयो नि अहिले जसपाभित्र।
अब हेर्नुहोस्, अब अहिले के गर्छन् तिनीहरूका, अब मिडियाले त तपाईँको फुटेका नेताहरूलाई बोलाउँछन्, अनि उनीहरूको त सैद्धान्तिक नीतिगत कुनै आरोप त लाउँदैनन्। हामीलाई चाहिँ सङ्गति सदस्यमा चाहिँ पक्षपात गर्यो र उपेन्द्र यादवको चरित्र हत्या गर्नु बाहेक चाहिँ उनीहरूको कुनै अर्को नीति नै छैन, त्यही नै बोल्ने हुन्।
तपाईँ विदेश विभाग प्रमुख पनि हुनुहुन्छ, महाधिवेशनका लागि प्रतिनिधिहरू खटिएका पनि छन्, महाधिवेशन आउँदैछ, विदेशका जे होस् डेलिगेट्सहरूलाई पनि तपाईँहरू बोलाइराख्नु भएको थियो होला, उहाँहरू त यो परिवेशमा त सशङ्कित हुनु होला नि,
छैन सशङ्कित, हामी त्यो क्लियरिफाई गर्नुहुन्छ, उहाँहरू सहभागी हुन आइहाल्नुहुन्छ, आउनुहुन्छ, ढुक्क छ।
आउनुहुन्छ? अब त्यसो भए अन्त्यमा मलाई बताइदिनु अर्जुनजी, अशोकजीहरू छुटिसक्नुभयो, तपाईँहरू महाधिवेशनको तयारीमा हुनुहुन्छ, उहाँहरू महाधिवेशन चाहनुहुन्थेन, महाधिवेशनमा सहभागी हुन चाहनुहुन्थेन, मौखिक मुखे बोलीमा चाहिँ पद लिन खोजिराख्नु भएको थियो, त्यो नपाउने भएपछि यो अवस्था आयो, कसैले खेले, एउटा पाटो भयो। अहिलेको परिवेशमा जसपा नेपाल सरकारमा रहँदै गर्दा, अहिलेको परिवेशमा प्रदेश सरकार जसपा नेतृत्वकै रहँदै गर्दा र आम जनतालाई हेत्तेरीका पार्टी त फुट्यो भन्दै गर्दा र अब त उपेन्द्र यादव सकिए, 7 जना यता भइहाले, 5 जना उनी त झन् डाउन हुँदै गए भनिरहेका बेला अन्त्यमा पार्टीको तर्फबाट, विदेश विभाग प्रमुखको तर्फबाट तपाईँले आम जनतालाई, आम मिडियालाई के भन्न चाहनुहुन्छ?
होइन, अब यो परिस्थिति कसरी अगाडि बढेको छ भने यो मुलुकमा राजनीतिक अस्थिरता ल्याउने तत्त्वहरू सक्रिय छन् र त्यसमा राजनीतिक दलका नेताहरू नै राजनीतिक अस्थिरता ल्याउनेमा कारक सिद्ध भएका छन्। त्यसले गर्दाखेरि चाहिँ यो राजनीतिक दलहरूमा यसरी राजनीतिक अस्थिरता भइरहेमा र भइरहेको इतिहास पनि छ, भइरहने अवस्था आइरहेको पनि छ। हो, त्यसो हाम्रै पार्टीभित्र पनि, जनता समाजवादी पार्टीभित्र पनि 9-9 10-10 वर्षसम्म सहयात्रा गरेका नेताहरू आफूलाई अलग्याउँछन्, हो, अलग्याउँछन् र आफ्नो भविष्य आफै अन्धकारमय बनाउँछन्। त्यसकारण हामी नेपाली जनतालाई, त्यसकारण हामी के भनिरहेका छौँ भने यो सरकार नछोड्नको कारण, मधेस प्रदेशको सरकारमा स्थिरता दिइरहेको कारण चाहिँ मूलभूत कारण के हो भने जनतामा निराशा नछाओस्, राजनीतिक दलभित्रको टुटफुटले अझै राजनीतिक अस्थिरता पैदा भइ नरहोस्, त्यसलाई रोक्न पनि राजनीतिक दल, जिम्मेवार राजनीतिक दलमा आएको टुटफुटले चाहिँ राजनीतिक अस्थिरताको जन्म चाहिँ कमसे कम होस् र राजनीतिक स्थिरताको लागि चाहिँ यो पार्टीले कदम चलायो, यो पार्टीलाई फोड्नेहरू तत्त्वहरूले नै राजनीतिक अस्थिरता जन्माउँदा रहेछन् हो। र मूल धारमा रहेको पार्टीले चाहिँ जसले सिद्धान्त बोकेको छ, जसले आदर्श बोकेको छ, जनतालाई डेलिभरी गर्न खोज्छ, जनतालाई सुशासन दिन खोज्छ, त्यो राजनीतिक दलले राजनीतिक स्थिरताको लागि आफ्नो राजनीतिक अस्तित्व, आफ्नो पार्टीभित्र भएको राजनीतिक अस्थिरतालाई पनि तपाईँको न्यूनीकरण गर्दै, अब या त सकिँदैन, ग्यारेन्टी त गर्न सकिँदैन रहेछ कुन पार्टी कति बेर फुट्छ। हिजो नेकपा एमाले नफुटेको होइन, नेपाली काङ्ग्रेस पनि पटक पटक नफुटेको होइन, नेपाली काङ्ग्रेसले कहिले 5 वर्षको आफ्नो टर्मै कहिले कम्प्लिट गर्न सकेन, आफ्नो विभाजनले गर्दाखेरि ओलीजीले पनि नेकपा बनाउनु भयो, 2/3 बहुमत ल्याउनु भयो, उहाँले पनि 5 वर्षको आफ्नो टर्मै कम्प्लिट गर्न सक्नु भएन हो। अब हामीलाई पनि यो हालत, यो त हाम्रो छैटौँ पटक हो, हेर्नुहोस्, एक पटकको होइन, छैटौँ पटक यो हामीले चाहिँ यसरी फेस गर्नु परेको हो। त्यसले गर्दाखेरि मुलुकलाई राजनीतिक स्थिरता दिनको लागि अहिलेको गठबन्धन र समीकरणलाई चाहिँ समर्थन जारी राख्दै मध्य प्रदेशमा पनि राजनीतिक स्थिरताको लागि हामी अघि बढ्नेछौँ र जनतालाई निराशा हुन दिँदैनौँ। यो पार्टीलाई सङ्गठित रूपमा, संस्थागत रूपमा उपेन्द्र यादवपछि पनि नयाँ नेतृत्व यो पार्टीमा जन्मेका छन् भन्ने परिस्थितिको हामी निर्माण गर्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका विदेश विभाग प्रमुख नेता अर्जुन थापा। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण आमाहरूप्रति नमन गर्दै आजको कार्यक्रम यही टुङ्ग्याउँछु। नमस्ते।